चिया बगानको जमिन सर्भे गरेपछि कति पट्टा दिन्छ क्लियर छैन, तर सर्भे गर्नु जरुरी छ। कारण सरकारले सर्भे गरेपछि मात्र हाम्रो कति जमिन छ त्यसको आँकडा निस्कन्छ अनि सरकारी कागजमा दस्तावेजको रूपमा मान्यता पाइन्छ भन्दै चिया बगानको जमिन विषय बोल्दै जीटीए प्रमुख अनित थापाले फरेस्ट टाइटल did वितरणको कार्यक्रमको क्रममा पत्रकारहरूलाई यसो भने। कति मानिसहरूले चिया श्रमिकहरूलाई दिग्भ्रमित पारेका छन् र उनीहरू पनि डरको कारण आफ्नो जमिनको सर्भे गर्न चाहेका छैनन्। त्यसैले चिया श्रमिकहरूलाई बुझाउन पर्छ अनि बुझ्छ पनि, हामी लागि परेका छौँ। जब चिया श्रमिकहरूले 5 डेसिमल पट्टाको विरोध गर्यो, हामीले पनि मान्यौं, पछि फेरि नोटिफिकेसन चेन्ज गरेको हो। श्रमिकहरूको दखलमा जति जमिन छ त्यति नै सर्भे गराउने कोसिसमा हामी छौँ र जमिनको सर्भे गराउन जरुरी छ भन्दै थापाले थप जानकारी दिएका छन्।
अब हेर्नुहोस्, टी गार्डनमा तपाईँहरूलाई याद छ, अब फर्स्ट जुन हामीले नोटिफिकेसन निकाल्यौँ, नोटिफिकेसन निकालेपछि मान्छेले होम 5 डेसिमल भन्ने निक्ल्यो, हो ठिकै हो, उहाँहरूको त मैले एक्सेप्ट गरेँ त्यो कुरालाई, बुझ्नु भएन? त्यो कुरालाई मैले पनि एक्सेप्ट गरेँ, होइन मान्छेको भनाइ पनि काहीँ न काहीँ ठिकै हो, किन काम गर्दाखेरि भइसकेपछि मान्छेले त्यसलाई उयो गरेपछि चाहिँ मैले पनि रियलाइज गर्नुपर्छ, मैले काम गरेर सबै ठिक हुन्छ भन्ने म भन्नु हुँदैन। अब हुनु मान्छे कतिजना दुई जस्ता सब पायो नि त आज फरेस्ट भिलेजेसले, तर मान्छेले हाम्रो यति यति जमिन छ, कसैको 1 एकर, कसैको 2 एकर, कसैको 5 डेसिमल पनि छैन फेरि, बुझ्नु भएन? त्यहाँबाट उहाँहरूले भनाउनुसार मैले नोटिफिकेसन चेन्ज गरेर ल्याएको हो नि त, नोटिफिकेसन आएको छ नि तपाईँको, हो किन आएन? अर्को नोटिफिकेसन तपाईँ जति जमिन बसेको छ, बुझ्नु भएन, त्यो सर्वेको नोटिफिकेसन आयो नि त, बुझ्नु भएन? कि 5 डेसिमलको जमिन
स्किम चाहिँ चेन्ज भएन भन्छ नि।
कस्तो स्किम मतलब
स्किम चाहिँ जुन चाहिँ 5 डिसिमलको स्किम हो त्यो चाहिँ त्यत्तिकै छ।
होइन, हामीले 5 डेसिमल एक्सेप्ट गरेन र त अर्को उयो आयो, अर्को अर्डर आयो एज it is अब यो। अनि हो यसमा कति पट्टा दिन्छ क्लियर छैन, म एक्सेप्ट गर्छु त्यो कुरो, तर जति छ तपाईँको जमिन त्यति नाप्नु त अर्डर आयो नि त। र एटलिस्ट आज अनित थापाको नाममा 2 एकर जमिन छ अरे, र ल्यान्ड रिफर्मले आएर नापिदियो 2 एकर जमिन, अनित थापाको नाममा यो पोजिसन छ भनेर पोजिसन त सरकारको खातामा चढ्यो, त्यहाँबाट फेरि लडौँ न हामी, बुझ्नु भएन? तपाईँ अनित थापा मेरो नाममा एउटा म गार्डनको वर्कर छु भने मेरो नाममा मेरो 2 एकर जमिन छ अरे, ल्यान्ड रिफर्मले सर्भे गर्नु जाँदाखेरि अनित थापाको जमिन 2 एकर चाहिँ पोजिसन भनेर ल्यान्ड रिफर्ममा रेकर्ड बस्छ कि बस्दैन? त्यो एउटा एचिभमेन्ट हो कि होइन? अब कागजको खातामा त्यहाँबाट पुर्खा पुर्खा त्यहाँबाट त हाम्रो जमिन 2 एकर छ भनेर ल्यान्ड रिफर्मले एक्सेप्ट गर्नु पऱ्यो नि त,
फर्स्ट पेजको चाहिँ तपाईँले भनेको चाहिँ सर्वे मात्रै गरेको गर्नुपर्छ भन्ने,
होइन? मैले भनेको त्यो त बुझ्नु, अहिलेसम्म त्यो पनि छैन हाम्रोमा। मेरो ल्यान्ड कति छ मलाई पनि थाहा छैन, हामी भन्छौँ 2 एकर, अनि सरकारलाई पनि थाहा छैन। अन्त केही नभए अनित थापाको नाममा 2 एकर ल्यान्ड अन रेकर्ड हुन्छ नि त, पोजिसन बुझ्नु भएन? अनि पोजिसन पनि ठुलो, त्यहाँदेखि हामी अगाडि जाउँ न फेरि अर्को स्टेप लु, ठिकै छ मैले एक्सेप्ट गरेँ त, 5 डेसिमल मान्छेले एक्सेप्ट गरेको छैन, मैले पनि माने लु, हो ठिकै हो तपाईँहरूले भनेको कुरा भनेर। त्यहाँबाट सेकेन्ड नोटिफिकेसन निकालेको छ नि वेयर एज it is भनेर, तपाईँहरूले त हेर्नुभयो त, जति जमिन छ त्यति नै नापी गर्नु भनेर अर्डर निकाल्थ्यो नि त गभर्मेन्टले।
तर दिन्छ चाहिँ भनेको छैन नि त त्यसमा।
मैले पनि एक्सेप्ट गरेँ त दिन्छ भनेको छैन भनेर, मैले लेखेको कुरा मैले एक्सेप्ट गर्दैछु त, मैले बुझ्नु दिन्छ भनेको छैन, तर एटलिस्ट मेरो नाममा 5 डेसिमल 5 एकर जमिन छ भनेर रेकर्ड बस्छ नि त खातामा, गभर्मेन्टको खातामा रेकर्ड छ लु भन्नुहोस् त, यो जमिनमा चाहिँ राम थापा बस्दो रहेछ, यो जमिनमा चाहिँ श्याम थापा बस्दो रहेछ, यो जमिनमा चाहिँ हरि तामाङ बस्दो रहेछ भनेर ल्यान्ड रिपोर्टमा रेकर्ड जान्छ कि बस्दैन? रिकर्डेड हुन्छ। लु हाम्रो टाइममा हामीले रेकर्डै गर्नु पायो भने अर्को कोही लिडर आएर यो माथि लड्ला नि त, एक स्टेप त हामी अगाडि, अहिले त हामी जिरोमा छौँ नि त। हेर्नुहोस्, हो म एक्सेप्ट गर्छु हाम्रो जमिन पुत्का पार्काले हामीलाई कसले पनि निकाल्नु सक्दैन, तर अन रेकर्ड, बुझ्नु भएन? त्यही कारण जेमा पनि हामी विरोध गरेर मात्रै समाधान हुँदैन, मैले भन्दैछु त।
सर्वे चाहिँ के हुन्छ टी गार्डनको सर्वेको के हो?
अब मान्छेलाई त्यो इनपुट दियो कि अब यो चाहिँ डुप्लिकेट हो भनेर, बुझ्नु भएन? अब म मान्छेलाई पनि ब्लेम गर्दैन, अब पर्सेप्सन त्यो मान्छेलाई न्यारेटिभ त्यो डेभलप गरिदियो टी गार्डनमा। अब हो हाम्रो जमिन अब रिफ्युजिज आएर बस्छ, को के एउटा ल्याङ्ग्वेज युज गर्थ्यो कि माइग्रेन्ट के भन्थ्यो, बाहिरबाट आएर बस्छ, शरणार्थी, होइन शरणार्थी त ठिकै छ, रिफ्युजिज पट्टा ठिकै छ, अरू अझै क्या मुस्लिमहरूमा आएर बस्छ भन्ने एउटा अलिकति चलाएको थियो नि न्यारेटिभ, रोहिङ्ग्याहरू आएर बस्छ भनेर न्यारेटिभ चलाएको थियो।
रिफ्युजी पट्टा, रिफ्युजी
न्यारेटिभ पनि कस्तो कस्तो चलायो हेर्नुहोस्। अन्त हाम्रोमा चाहिँ डरायो हो क्या हो भन्ने, फेरि हामी कस्तो छ भने हुने कुरामा राम्रो ध्यान दिँदैनौँ, नहुने कुरामा चाहिँ बेसी हाम्रो हो क्या हो भनेर जान्छौँ।
अब त्यो भयो, त्यो न्यारेटिभ भइसकेपछि, त्यो पर्सेप्सन बिल्डअप भएपछि पो जाँदाखेरि एउटा नराम्रो माहौल क्रिएट हुन्छ, बुझ्नु भएन? सो मान्छेले बुझेर र सम्झेर गरेको भने एउटा राम्रो माहौल हुन्छ, राम्रो माहौल हुँदा राम्रो काम हुन्छ। अब किन मान्नुहोस् न तपाईँले, लु सिलिम हिलमा 5 डेसिमल पट्टा थाप्यो मान्छेले, अब तपाईँलाई यहीँबाट भन्छु कि म अब त्यहाँनिर मान्छेको उब्रेको 50 डेसिमल, 1 एकर, 30 डेसिमल सबै हामी फेरि एग्रिकल्चर पट्टा बाँड्दैछु। हेर्नुहोस्, गार्डनै हो सिमिल हिल टी गार्डन, तर त्यहाँको मान्छेले एक्सेप्ट गर्यो नि त्यो कुरोलाई, बुझ्नु भएन? अब हामी छिट्टै हेर्नुहोस्, हामी दिँदैछौँ अब उनीहरू उब्रेको पनि। होम एउटा कुरो के हो भने नि, अब होम स्टेट भन्दाखेरि मान्छेले के घर बनाउनु लागि घडेरी पट्टा हुन्छ नि त, कन्भर्सन गर्नै पर्छ, सुक्खा खेत, एग्रिकल्चर खेत, घडेरी पट्टा हुन्छ नि त, बुझ्नु भएन? त्यो सबै चिज हुन्छ। तर अब यस्तो न्यारेटिभ भयो कि यो पट्टा हुने सुन्नै चाहँदैन भन्ने खालको इन्भाइरोमेन्ट बनाइदियो नि त, बुझ्नु भएन? तर मैले भन्नु कुरो चाहिँ अब हाम्रो मान्छेलाई पनि हामीले बुझाउनु सक्नुपर्छ, बुझ्नु भएन? सक्नुपर्छ। अब यति बेला पनि हेर्नुहोस्, यति बेला पनि हामीले हाम्रो मान्छेको नाममा जमिन कागज पञ्जीकृत गर्नु सकेनौँ भने नि के लिडरसिप गर्ने, बुझ्नु भएन? एटलिस्ट हाम्रो टाइममा, हाम्रो I agree, Subhash सिंहको टाइममा उहाँले एउटा डिजिएससी भए पनि ल्याएर किपट बनाउनु भयो, भेराइटी उसको एचिभमेन्ट हो नि त यो। तर त्यहाँदेखिको बादमा हाम्रो लिडरसिपको एचिभमेन्ट के छ लु भन्नु, म पनि छु यी, हाम्रो के छ एचिभमेन्ट? जिटिए भयो, डिजिएससीको नाम कन्भर्ट भएको मात्रै छ अहिले बुझ्दाखेरि, त्यो त सबले कुरो बुझिसक्यो अहिले। वाट हाम्रो टाइममा चाहिँ के एचिभमेन्ट भयो? हाम्रो टल्लै लो, हाम्रो पोजिसनको लिडरसिप, अपोजिसन लिडरको हाम्रो टाइममा के एचिभमेन्ट भएको छ? हाम्रो टाइममा त एउटा मोहल इन्भाइरोमेन्ट बिग्रेको मात्रै, राजनीति गर्ने संस्कार बिग्रेको मात्रै छ। तर एटलिस्ट हाम्रो टाइममा सबै मिलेर मान्छेको जमिन कागजपत्र दिने भने त हाम्रो जातिको नाममा हाम्रो जमिन लेखिएको हुन्छ हौ नाम, बुझ्नु भएन? यहाँ चाहिँ हामीले हामीलाई लिडरसिपहरू पोलिटिक्सको अब न्यारेटिभ बिल्डअप गर्नुको लागि चाहिँ एकअर्कालाई हिलो छेप्नुको लागि चाहिँ यो ठुलो चिज उम्काउँदैछु हामीले, हेर्नुहोस्।
सर्भे चाहिँ भएको छ कि छैन रहेछ अहिले टी गार्डनको?
सो भएको छैन, सर्भे भएको छैन। अब सर्भे गर्दाखेरि सर बिचरा मान्छेहरूको मनमा त्यो हाल्दैन नि त, बुझ्नु, इन्भाइरोमेन्टै अब नेगेटिभ न्यारेटिभ बिल्डअप गर्दैन नि त, बुझ्नु। अन्त मलाई चाहिँ कस्तो भने मलाई पनि नेगेटिभ न्यारेटिभ बिल्डअप भएको ठाउँमा बेसी फोर्सफुल्ली काम गर्नु मन लाग्दैन हाम्रो मान्छेहरूलाई, बुझ्नु भएन? उनीहरूलाई बुझाउनु कोसिस गर्छु, प्रयास गर्छु। म जति बेला पनि बोल्दाखेरि मौका पायो भने बोलिहाल्छु नि त्यो विषयमा, बुझ्नु भएन? यो विषयमा बोलिहाल्छु, हेर्नुहोस्। त्यही कारण बोल्दाखेरि कहीँ बुझ्ने मान्छेले भनिरहनुपर्छ, बुझाइरहनुपर्छ, थाक्नु हुँदैन हामी, बुझ्नुभयो? अन्त बुझ्छ, बुझ्छ, किन फरेस्ट भिलेजर्सहरूले पनि बुझ्यो नि त, उहाँहरूले पनि तपाईँहरूलाई याद छ एकदमै यो हुनै हुँदैन भन्ने त्यो अहिले थाप्नुमा हान थाप्छ, उहाँहरूले बुझ्यो नि त। थाप्नेले सबै फेसिलिटिज त पायो, होमस्टे बनाउनु पायो, ट्रेड लाइसेन्स पायो, उनीहरूले खेतीपाती गर्नेले लोन पायो, सबै कुरो त पायो, गभर्मेन्टले पाउने फेसिलिटी जति पनि पाउने स्किमहरू पायो उहाँहरूले। अब एउटा कुरो चाहिँ भन्छ अब किनबेच हुँदैन भन्नु, तर मेरो छोराको नाममा त ट्रान्सफर हुन्छ नि जमिन, किनबेच भए नभएकै राम्रो हो
फेरि सरकारले बेच्नुको लागि त जमिन दिँदैन पनि।
होइन? किनबेच चाहिँ भगवान्को मजा नभएकै राम्रो। आज तपाईँहरू जानुहोस् है बस्ती बस्तीतिर, हेर्नुहोस्, बस्ती बस्तीतिर जानुहोस्, हाम्रो जमिन पुरा बिक्री भइसकेको छ, धेरै बिक्री भइसकेको छ, बुझ्नु। पहिला अब यसरी हामी यो स्लो प्रोसेस हो क्या। अब डाइनोसरले खाएको कथा जस्तो हुन्छ एक दिन। सिलगढीमा पहिला फर्स्ट नेपाली एमएलए थियो, डल्लै हाम्रो जाति सिलगढीमा थियो कि थिएन? अहिले खोज्नुपर्छ, कति टाइम लाग्दो रहेछ। हामी सायद सानो सानो हुँदा त देख्दा देख्दा पनि सिलगढीमा हाम्रो कम्युनिटी बेसी थियो, हेर्नुहोस्। र कति टाइम पनि लाग्दैन रहेछ नि त नि। अब हाम्रो मान्छेले अब जमिन बिक्री गर्नु पाएपछि 10 रुपियाँको ठाउँमा 30 रुपियाँ दिने भए बिक्री गरिहाल्छौँ हामी अत्तालेर, हेर्नुहोस्, बुझ्नु भएन? तर हामीले आफ्नै खुट्टामा बञ्चर हान्दा चाहिँ कसलाई थाहा छैन यो कुरो। र यो चाहिँ स्लो प्रोसेस पनि हो, अनि हाम्रो कम्युनिटीलाई खतरा पनि हो, हेर्नुहोस्। हामीलाई दोष दिन्छौँ, दिल्लीलाई दोष दिन्छौँ, बङ्गाललाई दोष दिन्छौँ, एकअर्कालाई दोष दिन्छौँ, बुझ्नु भएन? दोषी त सबै हामी नै हो। हामी त जमिन बेचिसकेपछि अर्को कम्युनिटी आइसकेपछि बिस्तारै अर्को कम्युनिटीको जमिन बढ्दैछ, हाम्रो नानीहरू घट्दैछ। अघि यहाँ सरलाई सोधेको, सरहरूकै टाइममा 1350 नानी थियो अरे, आज 400 जना नानी छ यहाँ, बुझ्नुभयो? जमिन पनि सकिँदैछ, हामी पपुलेसन पनि घट्दैछौँ। यो हाम्रो जातिको लागि ठुलो सोच्नेको विषय हो, हेर्नुहोस्। ल।